जातीय छुवाछुत तथा रङ्गभेद विरुद्धको दिवसको पूर्व सन्ध्यामा सायल गाउँपालिका वार्ड नम्बर 2 तोलेनीमा दलित समुदाय र जनप्रतिनिधिका बीचमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अन्तर्क्रिया कार्यक्रममा दलित समुदायका व्यक्तिहरूले जनचेतना अभिवृद्धिका लागि र जातीय छुवाछुत अन्त्य गर्नका लागि स्थानीय सरकारले काम गर्नुपर्ने बताएका छन्।
जुन दलित र गैर दलित बीचको जुन खाडल झन् फराकिलो बन्दै गइरहेको छ, जुन त्यो भेदभावको त्यो खाडल अझै पुर्ने प्रयासका चाहिँ कार्यक्रमहरू भएको देखिँदैन र पक्कै पनि यो विभेदलाई अन्त्य गर्नको निमित्त यस गाउँपालिकाबाट अथवा यस वडाबाट पक्कै पनि जनचेतनामूलक कार्यक्रम ल्याउनुहुनेछ भन्ने आशा राख्दै मेरा कुराहरू यहीँ राख्छु। धन्यवाद।
सायल गाउँपालिकाले दलित समुदायका मागलाई प्राथमिकता राखेको बताउनुहुन्छ सायल गाउँपालिकाका प्रवक्ता गोरखबहादुर सार्की।
निर्माण गर्दा हामी त्यो कुरालाई सम्बोधन गर्नेछौँ भन्ने कुरा तपाईँहरूको बिचमा प्रतिबद्धता गर्न चाहन्छु। अहिले पनि यसै आर्थिक वर्षमा के भन्छ लक्षित वर्गको दलित, महिला, अपाङ्ग, जनजाति अनि बालबालिका, युवाहरूको लागि हामीले गाउँपालिकाबाट 60 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। त्यो पैसा हामीले चलाएका छैनौँ। तर पहिलाको गाउँ विकास समिति, साबिकका गाउँ विकास समितिमा यति प्रतिशत दलितलाई, यति प्रतिशत महिलालाई, यति प्रतिशत स्वास्थ्यलाई, यति प्रतिशत शिक्षालाई भन्ने त्यस्तो किसिमको नीति थियो। तर अहिलेको सरकार के अरे यो स्थानीय सरकार सञ्चालन ऐन 2074मा त्यस्तो व्यवस्था छैन। मतलब यति पर्सेन्ट दलितलाई छुट्याउनुपर्छ भन्ने व्यवस्था, कानुनी व्यवस्था छैन। र पनि हामीले यो समग्रतामा सायल गाउँपालिकाका लागि 60 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। म प्रवक्ताका हिसाबले यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु।
अधिकार प्राप्तिका लागि राज्य मात्र नभई स्वयं दलित समुदाय र अधिकार प्राप्त गर्नुपर्ने नागरिक पनि सशक्त भएर लाग्न जरुरी रहेको बताउनुहुन्छ सायल गाउँपालिकाका उपाध्यक्ष विष्णादेवी सिंह।
गर्ने मेन भूमिका हामी दलित महिला दाजुभाइ तथा दिदीबहिनीहरूको छ। मेन भूमिका तिनको भन्दा पनि मेन हात हाम्रो छ भनेर तपाईँहरू सोच्नुहोला। हामी कुनै के अरे यो सायल गाउँपालिका अध्यक्ष उपाध्यक्ष हामी वडा अध्यक्ष भएर हामी ठुलो होइन, हामीभन्दा जनता जनार्दन हो, हामीभन्दा ठुलो व्यक्ति हजुरहरू हो। म भन्न चाहन्छु त्यो ठाउँमा त्यो यो के अरे अहिले स्थानीय सरकार चलाउने त्यो हैसियतमा एउटा नीति निर्माण गर्ने ठाउँमा तपाईँहरूले हामीलाई पुगाउनु भएको छ। तपाईँहरूको साथ सहयोगले हामी त्यो ठाउँमा पुगेको छौँ। भनेपछि म समस्या आए धेरै, हाम्रो दिदाहरूले भन्यो, हाम्रो महिला दिदीबहिनीहरूले पनि भन्यो, समस्या थुप्रै छन्, केही समस्याको समाधान भएको छ, केही विकासका कामहरू भएको छ।
सायल गाउँपालिकाको सहयोगमा मुलुक कम्युनिकेसनको आयोजनामा सायल गाउँपालिकाका जनप्रतिनिधि र दलित समुदायका बीचमा अन्तर्क्रिया कार्यक्रम सबै वडाहरूमा सम्पन्न गरिएको छ। उक्त वडाहरूमा दलित समुदायका लागि हालसम्म भएका काम र आगामी दिनमा गर्नुपर्ने कामका विषयमा समीक्षा भएको छ।